तन्त्र,मन्त्र, कालाजादु, वीर लागेको अथवा तपाईँ हाम्रो शत्रु बढेको संकेत, यी विभिन्न कुराहरूको जानकारी लिएर तपाईहरुमा आज सदा सदा जस्तै आज पनि उपस्थित भएको छु। आदरणीय प्रिय प्रिय दर्शकवृन्द, तपाईहरुलाई हाम्रो युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका विभिन्न सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोला। नमस्कार, अभिवादन। आदरणीय प्रिय दर्शकवृन्द, सदा सदा जस्तै आज पनि म तपाईहरुलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा विशेष छ तन्त्र,मन्त्र, कालाजादु, बोक्सी मसान, वीर लाग्दा कस्तो हुन्छ, कस्ता कस्ता सङ्केतहरू तपाई हामीलाई देखिन्छन् हैन, यस्ता खालका तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दै ढिला नगरिकन भिडियोलाई सुरुवात गर्न चाहन्छौँ। आदरणीय प्रिय दर्शकवृन्द, आउनुहोस् सबैभन्दा सुरुमा पहिलो नम्बरमा यी सङ्केतहरूमध्ये पहिलो नम्बरमा रहेको छ, तपाई हामीले खाना खाइरहँदा कहिले पनि खाना खाइरहँदा कहिले कपाल परेको छ है, कुनै केही त्यस्तो चिजहरू तपाईँको खानामा नराम्रा चिजहरू, अभक्षित चिजहरू परेका छन् भने पनि तपाईँहरूलाई कालाजादु तन्त्र,मन्त्र लागेको हुनसक्छ। यो एउटा सङ्केत हो, मान्नुहोला। दोस्रो नम्बरमा रहेको छ, तपाईँ हामी कहीँ बसिराखेको बेला हैन, शान्तसँग बसिराखेको, घर परिवारसँग गफगाफमा बसिराखेको अथवा घरभन्दा बाहिर कहीँ बसिराखेको बेला अचानक हाम्रो भान्साबाट कुनै केही त्यस्तो नराम्रो खालको आवाज आउँछ, भाँडाको आवाज बेला बेला ठोकिराख्ने, ड्याङडुङ ड्याङडुङ भइराख्ने, भाँडाहरू भुइँमा खसिराख्ने हैन, भाँडाहरू आफै खस्न थाल्ने, कहिलेकाहीँ कुनै केही भाँडा एक ठाउँमा राखेको भाँडा केही समयपछि अलिकति थोरै पर सरेको जस्तो हुने, त्यस्तो खालका कुनै केही सङ्केत यदि तपाईँको घरमा भएको छ, यदि यस्तो सङ्केत तपाईँहरूले भोग्नु भएको छ भने यो सङ्केत पनि तन्त्र,मन्त्र, कालाजादु, बोक्सी मसानको सङ्केत हुन जान्छ आदरणीय दर्शकवृन्द। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ, तपाईँहरूको घरमा अथवा तपाईँहरूले सपनामा पनि यस्तो कुराहरू देख्न सक्नुहुन्छ कि तपाईँहरूको घरमा विशेष गरेर चमेरो आएर बास गरिराखेको छ होइन, तपाईँहरूले धपाउँदा त्यसलाई हटाउन खोज्दा पनि तपाईँ त्यो हटेको छैन, अनि कौवा तपाईँहरूको घरमा आउँछ, कराएको कराइ गर्छ, कहाँ कहाँ गरिराख्छ होइन, तपाईँहरू घर वरिपरि डुलिराख्छ। त्यस्तै गरेर बिरालो तपाईँहरूको घरमा छोडेकै छैन भने पनि तपाईँहरूको घरमा त्यस्तो नराम्रो शक्तिले बास गरेको हुनसक्छ, नराम्रो शक्ति तपाईँहरूको घरमा प्रवेश गरेको हुनसक्छ। आदरणीय प्रिय दर्शकवृन्द, यी कुराहरूलाई विशेष ध्यानमा राख्नुहोला, ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को छ, अत्याधिक शरीरमा अत्याधिक तपाईँहरूलाई आलस्यताको महसुस भइराखेको छ, केही गर्नै तपाईँहरूले सकिराख्नु भएको छैन, अत्यन्तै आलस्यताको महसुस गरिराख्नु भएको छ भने पनि एउटा सङ्केत हुन जान्छ। त्यस्तै गरेर अचानक तपाईँहरूको मध्यरातमा 12-1 बजेको आसपासको समयमा अचानक आँखा खुलेको छ होइन, के गरौँ कि निन्द्राबाट अचानक आँखा खुलेको छ भने पनि त्यो आँखा खुल्नु पनि त्यो तपाईँहरूलाई नराम्रो सङ्केत, त्यो तपाईँहरूलाई नराम्रो शक्तिको प्रभाव पर्न जान्छ। बोक्सी मसान लागेको हुनसक्छ, वीर लागेको हुनसक्छ। विशेष ध्यान पुर्याउनु होला, ख्याल गर्नु होला। कसैले अचानक त्यस्तो रातिको समयमा कसैले बोलाए जस्तो महसुस हुने, बोलाए जस्तो लाग्ने, त्यस्तो सुनिने, त्यस्तो पनि महसुस हुनसक्छ। त्यो भयो भने पनि तपाईँहरूलाई नराम्रो शक्तिको प्रभाव परेको हुनसक्छ। आदरणीय प्रिय दर्शकवृन्द, विशेष ध्यान पुर्याउनु होला, विशेष ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को, तपाईँहरूलाई गर्मीको मौसममा पनि अत्याधिक चिसो महसुस भइराखेको छ, अनि चिसोको मौसममा पनि अत्याधिक गर्मीको महसुस भइराखेको छ, जुन सामान्य मौसम छ त्योभन्दा तपाईँहरूलाई फरक महसुस भइराखेको छ, शरीरमा त्यस्तो खालको ऊर्जा प्रदान भइराखेको छ भने पनि तपाईँहरूलाई नराम्रो प्रभाव परेको हुनसक्छ। विशेष ध्यान पुर्याउनु होला, ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को छ, तपाईँहरूको घरमा अत्याधिक रूपमा झगडा भइराखेको छ, घरमा अत्याधिक कलह भइराखेको छ, कुराकानी मिलेको छैन, श्रीमान श्रीमतीको बिचमा बेमेल भइराखेको छ भने पनि तपाईँहरूलाई नराम्रो शक्तिको प्रभाव परेको हुन सक्छ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ, तपाईँहरूले पैसा त कमाउनु भएको छ, पैसा आउँछ टिक्दैन, पैसा आउँछ टिक्दैन, कहाँ गयो लेखाजोखा छैन, कहाँ जान्छ केही थाहा छैन, त्यस्तो अवस्था छ भने पनि तपाईँहरूलाई नराम्रो शक्ति लागेको हुनसक्छ, तन्त्र,मन्त्र लागेको हुनसक्छ, कालाजादु लागेको हुनसक्छ। तपाईँहरूको शत्रु बढेको सङ्केत पनि हो यो। तपाईँहरूको धन सम्पत्तिको क्षय भइराखेको छ, गणितो छैन, मनितो छैन, हिसाब किताब छैन भने तपाईँहरूको शत्रु बढ्ने सङ्केत पनि हो आदरणीय दर्शकवृन्द। त्यस्तै गरेर अर्को छ, शरीर अत्याधिक भारी हुने, एकैछिनमा एकदमै लल्याकलुलुक हुने, एकदमै भारी हुने शरीर, आफ्नै शरीर आफैलाई बोझ लागे जस्तो हुने, त्यस्तो अवस्था तपाईँहरूले फिल गरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ भने पनि तपाईँहरूलाई नराम्रो शक्तिको प्रभाव हुनसक्छ, नराम्रो नजर तपाईँहरूलाई लागेको हुनसक्छ, तपाईँहरूलाई नजर दोष लागेको हुनसक्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले डरलाग्दो सपना, नराम्रो सपना, झस्किने तर्सिने होइन, तपाईँहरूलाई कसैले खेदेको, लखेटेको, कुनै केही तलाउमा गएर तपाईँ डुबेको, त्यस्तो खालको सपना देखिरहनु भएको छ भने पनि तपाईँहरूलाई यो नराम्रो शक्ति लागेको हुनसक्छ, नराम्रो शक्तिको प्रभाव हुनसक्छ। यी यस्ता कुराहरू तपाईँहरूले भोग्नु भएको छ आफ्नो जीवनमा भने तपाईँहरूलाई नराम्रा कुराहरू होइन, कालाजादु, यी यस्ता विभिन्न कुराहरू, तन्त्र मन्त्रका कुराहरू हुन सक्छन्, मसान लागेको हुनसक्छ तपाईँहरूलाई, बोक्सी लागेको हुनसक्छ तपाईँहरूलाई। त्यसले गर्दा यी कुराहरू, वीर लागेको हुनसक्छ। यी कुराहरूबाट विशेष ध्यान पुर्याउनु होला, विशेष सतर्कता अपनाउनु होला। प्रत्येक दिन यदि तपाईँ ब्राह्मण हुनुहुन्छ भने प्रत्येक दिन गायत्री मात्रै जप्नाले पनि तपाईँहरूलाई यी नराम्रा शक्तिहरूले तपाईँहरूलाई छुन सक्दैनन्। जो कोही हुनुहुन्छ भगवानको नित्य पूजापाठ गर्ने, भगवान शिवजीको मात्रै मन्त्र जप गर्ने, भगवान नारायणको मात्रै मन्त्र जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र मात्रै दिनको 108 पटक जप गर्नुभयो, यस्तो तपाईँहरूलाई फिल हुन्छ। यदि तपाईँहरूले यस्तो महसुस गर्नुभएको छ भने तपाईँहरूले हनुमान चालिसा पाठ गर्ने, ओम हम हनुमते नमः भन्ने यो मन्त्रको जप गर्ने, ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोग हराय सर्ववशीकरणाय रामदूताय स्वाहा, यो मन्त्रको जप गर्ने धेरैभन्दा धेरै यी कुराहरू गर्नुभयो भने तपाईँहरूले यी कुराहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। कुनै केही त्यस्तो विशेष जिज्ञासा छ, जानकारी छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हामीलाई फेसबुकमा श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा, साथमा टिकटकमा शुभलाभ ज्योतिष र इन्स्टाग्राममा पनि शुभलाभ ज्योतिषबाट हामीलाई पछ्याउन सक्नुहुन्छ। र कुनै केही त्यस्तो जिज्ञासा छन् भने, धार्मिक जिज्ञासा, ज्योतिषीय जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई सेवा प्रदान गरिराखेका छौँ। यहाँ आएर प्रत्यक्ष रूपमा सेवा लाभ लिन पनि सक्नुहुन्छ। तपाईँहरूलाई यस्तै विशेष जानकारीमूलक भिडियो लिएर आइराखेकै छु र आउने बाचा पनि गर्छु। यस्तै भिडियो प्राप्त गर्नका लागि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यस भिडियोबाट तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्। ओम नमो भगवते वासुदेवाय।